देखाएर भित्र छिरिसकेको छौँ। एकदम गर्मी छ, यिनको टाउको दुखिसकेको छ। फेरि अब नआए पनि मनले मानेन कि, त्यही भएर हो। यहाँ त्यस्तै खासै केही छैन, हामी त्यसै पनि आइदिएको हल्का घुम्दिउँ भनेर। अब केही छैन, शनिबार इक्जाम छ। आजसम्म फर्स्ट टाइम होला गाइज यो प्रिपोर्ट दिँदाखेरि 5 दिनको नभए 4 दिनको प्रिपरेसनले इक्जाम दिने भनेको। यस्तो त लाइफमै गरेको थिएन, गरेको थिएन, अरू त के भनौँ म, तर गयो सब चिज। अब फाइनली पसलमा पुगिसकेछौँ। यस्तो राम्रो राम्रो सुटहरू छ, वाउ, त्यस्तै लिने भनेर यहाँ फोटोसुट भइरहेको छ गाइज, यता फोटोसुट भइरहेको छ।
आऊ आइसा।
अहिले हामी ब्लग बनाइरहेको छौँ।
यता हेर।
यस्तो फोटोमा उभिनु पऱ्यो एकचोटि।
त्यो हात तल।
अनि रोक्नु रोक्नु, अब म हेर्छु।
ल तिमी हेर।
दाइ ऊ त्यो व्हाइट कलरको छ नि, त्यो वाला छ स्काई ब्लू, त्यस्तो खाले कि यो धेरै व्हाइट भयो। सब थाकेको अवस्था छ है सब। अब मैले चाहिँ आफ्नो लिइसकेको छु गाइज, यहाँ छ। अब यहाँ ब्लाउज किनिरहेको छन् आयुषाहरू। ल
म बिरामी भइसकेको।
मेरो चाहिँ अब केही काम छैन नि त, मैले आफ्नो लिइसकेँ। अब साथीहरूलाई एडभाइस मात्र दिने हो। अहिले भर्खर हल्का लिएर आउनु छ एउटा।
अब म यहाँ ब्लाउजको कपडा किन्दै।
ल बिपना, खै बिपना देखेन त, ल भौ भइसक्यो रेस्ट।
देखेन।
तर जे होस् अलि छिटो छिटै काम भइरह। अब एकछिनपछि अनि यहाँ दाइले एकदमै मिलाएर दिनुभयो सामान। हेर्नु सब मैले चुरा लिएको, झुम्का यो ब्लाउजको लागि, अनि यो पनि झुम्का, यो आइसाइडो लिएको। दाइले एकदमै मिलाएर बाटोबाट तलतिर आएर एकदमै है, नत्र मेरो युट्युबमा गएर भन्नु ल, म लोकेसन पनि लकी कलेक्सन, लकी कलेक्सन यो म हजुरलाई अहिले यो डिस्क्रिप्सनमा पनि राखिदिन्छु, यो हेर्नु ल।
लकी कलेक्सनमा आउनु ल,
ल गाइज सबै चिज किनिसकेपछि अब फेरि एउटा सेलमा आयौँ हामी। कस्मेटिक्सहरू जति पनि पाउँछ नि त्यहाँहरूबाट आउनुलाई। यो के अरे कति के अरे 99 सेल कि 10, 10 रुपियाँदेखि स्टार्ट छ।
99 सस्तो बजार, सस्तो बजार, सस्तो।
10 रुपियाँ भनेर झुक्किनु लाग्छ भने यस सस्तो, यस 10 रुपियाँ भनेर झुक्किनु लाग्छ, 10 रुपियाँ भारू हो। पाउँछ चाहिँ एकदम धेरै धेरै बहुत सामानहरू पाउँछ कि बहुत राम्रो राम्रो ब्यागहरू भयो होइन। यस्तो ब्यागहरू लिन छ भने टोइलेटको लागि निला हर्पी और लाल बाथरुम के लिए होला सबै। अनि पछि यो सेरामिक्स प्रोडक्टहरू, अनि पछि कपहरू, यस्तो धेरै धेरै चिज पाउँछ। यी ल केही किन्ने छैन गाइस, यो मैले केही किन्नु नै छैन, म त्यो किन्दैन, अब मैले बहुत किनिसकेको छु।
आजकलमा खाली छौँ कि
ल यहाँ बिपना र सोइछा ल किन्दै मस्त। अब यहाँ यस्तो धेरै आइटम्सहरू बहुत ठुलो छ, आएपछि आउनु होला यहाँ लिन। मलाई बनको एडभाइस आयो, यो राम्रो देखिन्छ भनेर, त्यो मैले यस्तो हेर्नु पऱ्यो गाइज, यो कपाल कस्तो देखिन्छ होला मेरो, अब यसो हेर्नु पऱ्यो कस्तो देखिने होला ल। गाइज फेरि पनि हामी अर्को पसलमा आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो विन्डो सपिङ मात्रै भयो है, यहाँ चाहिँ हामीले केही किने छैनौँ, अरू ठाउँ जहाँ गयौँ त्यहाँ किने हौँ।
हामी चाहिँ यहाँ हेर्न मात्र टाइम पास गर्न आएको।
यहाँ चाहिँ टाइम पास विन्डो सपिङ मात्रै हो हाम्रो मेन यहाँको मोटिभ भनेको। हामीले कस्तो राम्रो राम्रो ज्योमेट्री बक्सहरू छ कि, कासमा बच्चा हुन्थ्यो भने त म फेरि किन्थेँ होला।
ज्योमेट्री बक्स
अब मेरो 12 पनि गइसक्यो, अब मैले चाहेर पनि केही किन्न सक्दैन। अब भनेको त म म्याच्योर भइसकेको छु अब हल्का गाइज। तर साँच्चै कि साँच्चै धेरै राम्रो राम्रो पाउने रहेछ कि यस्तो के को यो मात्रै होइन, त्यो कपडाहरू पनि हुन्छ नि कस्तो रिजनेबल प्राइसमा पाएको कि। कुनै कुनै चाहिँ अलि एक्सपेन्सिभ छ है, त्यस्तो चाहिँ हामीले लगाउन सक्दैन भन्नाले किन त ठिकै हो न, त्यस्तो धेरै एक्सपेन्सिभ पनि किन्नु त ठिकै होइन नि त। तर एकदमै मिलाएर गाइज। ए ब्लगर म हेर्नु न, यहाँ पनि हेर्नु कस्तो राम्रो राम्रो छ सुटहरू, यो पुरै ऐनामा देख्न सक्नुहुन्छ हजुरले होइन, कस्तो दामी दामी छ कि। यी आइसलाई हेर्नुहोस्। अब फेरि हाम्रो एउटा सामान किन्नु बिर्सेछ, अब फेरि त्यो लिन जानुपर्ने भएछ। अनि त्यसपछि खान्छौँ अनि घरतिर फर्किन्छौँ। अँ के वेटी कस्तो सिल्की कपडा कि दामी नि, धेरै धेरै राम्रो राम्रो छ। बिपनाहरू पनि यहाँ हेर्दैछन्। ल गाइज फाइनली सब सपिङ भएर अब चाहिँ फर्किन लागेछौँ हामी। हेर्नुहोस् देखाउ साथी, सपिङ सबको हेर्नु म बाल एकदम ख्याल ख्यालैमा भक्काभक सपिङ भयो। यस्तो भयो झ्याप झ्याप हेर्ने लिने मात्रै भयो कि नसोचेको पनि लियो। अब धेरै नै ढिला भइसकेको छ, अब हामी जान्छौँ, गएको खान्छौँ, खाएको पनि देखाउँछौँ हेर्नु ला। अनि त्यसपछि आफ्नो आफ्नो घर लाग्छौँ, अनि आफ्नो स्थिति के गर्ने हो पढ्ने हो, त्यसपछि पढिन्छ। गाइज अब भ्लग सेन्ड गरिरहेको छौँ है, हजुरलाई त्यहाँ खाएको देखाउँछु भनेको बिर्सिहालेछौँ कि, ल बिर्सिहालेछौँ पहिले हेर्नु न।
ड्राइभर टिकटक आइरहन्छ कि ओ यो आन्टीको के है खाली रहेछ यार।
ए अँ यहाँ कोरियन फुडको लाफिङ है यहाँनिर। पहिला साथीहरूलाई जिएस छोडेर अनि हामीहरू रङशालातिर निक्लिनु पर्ला।
त्यहाँको यस्तो भिड थियो एक घन्टा पछि चलाएको क्या हाम्रो खाइदिनुपर्छ क्या नि आशिका।
हुन्छ के अनि पछि यो चाहिँ लाफिङ तिमी खान्छौ भने हो, मैले त अब केही सक्दैन। यो बिटिएस हो है, बिटिएस।
प्याक गर्नु पठाए पनि हुन्थ्यो नि। यो आन्टी फेरि होइन यस्तो ढिलो ज्याममा हान्दैन मलाई लाग्छ मलाई ढिलो काम गर्ने मान्छे जिएस स्कुलमा आउँछ राजमा सरको
अँ लास्ट ढिला गर्नुहुन्छ भने तिमी त। ल अब ल गाइज है, सब्सक्राइब गरिदिनु होला, कमेन्ट समेन्ट गरिदिनु होला। ल guys bye bye, see you soon. अब अलि पछि अर्को नयाँ पनि आउँछ, त्यो पनि हेरिदिनु होला।
भयो।
Bye bye.